कृपया दर्शकबिन यस भिडियोलाई सक्दो सेयर गर्नुहोला। मेरी बासैमा धुर्मुससँग जोडी बनेर देखिएकी अप्सरा आमा अहिले क्यान्सरले मृत्युसँग लडिरहेकी छिन्। 13 दिनदेखि खाना समेत नखाई बसेकी अप्सराको अवस्था नाजुक बनेको छ। डाक्टरले समेत 2 महिना मात्रै बाँच्नुहुन्छ भनेर मिति तोकिदिएको छ र उक्त मिति समेत काटेको अप्सरा आमालाई भेटेर फर्किएकी कलाकार सुशीला निरौलाले बताएकी छिन्। अप्सरा आमाले रुँदै आफूसँगै काम गर्ने धुर्मुसदेखि मेरी बास्सै टिमसँग अन्तिम भेट्न इच्छा रहेको जाहेर गरेको समेत खुलेको छ। दर्शकबिन, अत्यन्तै दुःखद खबर आएको छ। दर्शकबिन, तपाईँले यो भिडियो सक्दो सेयर गर्नुहोला र मेरी बास्सै टिमसँग पुऱ्याउनुहोला। मेरी बास्सैको टिम धुर्मुस सुन्तली सबैले चाहिँ उहाँलाई गएर भेट्नुहोला। एउटा देशको कलाकार गहना अप्सरा आमा चाहिँ अहिले यसरी बिरामी पर्नु भएको छ। यस्तो मृत्युको घोषणा भइसकेको छ, मृत्युको मिति घोषणा भइसकेको छ। धेरै दुःखद खबर छ। दर्शकबिन, सक्दो सेयर गर्नुहोला, फलो गर्नुहोला। कृपया दर्शकबिन यस भिडियोलाई सक्दो सेयर गर्नुहोला। मेरी बासैमा धुर्मुससँग जोडी बनेर देखिएकी अप्सरा आमा अहिले क्यान्सरले मृत्युसँग लडिरहेकी छिन्। 13 दिनदेखि खाना समेत नखाई बसेकी अप्सराको अवस्था नाजुक बनेको छ। डाक्टरले समेत 2 महिना मात्रै बाँच्नुहुन्छ भनेर मिति तोकिदिएको छ र उक्त मिति समेत काटेको अप्सरा आमालाई भेटेर फर्किएकी कलाकार सुशीला निरौलाले बताएकी छिन्। अप्सरा आमाले रुँदै आफूसँगै काम गर्ने धुर्मुसदेखि मेरी बास्सै टिमसँग अन्तिम भेट्न इच्छा रहेको जाहेर गरेको समेत खुलेको छ। दर्शकबिन, अत्यन्तै दुःखद खबर आएको छ। दर्शकबिन, तपाईँले यो भिडियो सक्दो सेयर गर्नुहोला र मेरी बास्सै टिमसँग पुऱ्याउनुहोला। मेरी बास्सैको टिम धुर्मुस सुन्तली सबैले चाहिँ उहाँलाई गएर भेट्नुहोला। एउटा देशको कलाकार गहना अप्सरा आमा चाहिँ अहिले यसरी बिरामी पर्नु भएको छ। यस्तो मृत्युको घोषणा भइसकेको छ, मृत्युको मिति घोषणा भइसकेको छ। धेरै दुःखद खबर छ। दर्शकबिन, सक्दो सेयर गर्नुहोला, फलो गर्नुहोला। कृपया दर्शकबिन यस भिडियोलाई सक्दो सेयर गर्नुहोला। मेरी बासैमा धुर्मुससँग जोडी बनेर देखिएकी अप्सरा आमा अहिले क्यान्सरले मृत्युसँग लडिरहेकी छिन्। 13 दिनदेखि खाना समेत नखाई बसेकी अप्सराको अवस्था नाजुक बनेको छ। डाक्टरले समेत 2 महिना मात्रै बाँच्नुहुन्छ भनेर मिति तोकिदिएको छ र उक्त मिति समेत काटेको अप्सरा आमालाई भेटेर फर्किएकी कलाकार सुशीला निरौलाले बताएकी छिन्। अप्सरा आमाले रुँदै आफूसँगै काम गर्ने धुर्मुसदेखि मेरी बास्सै टिमसँग अन्तिम भेट्न इच्छा रहेको जाहेर गरेको समेत खुलेको छ। दर्शकबिन, अत्यन्तै दुःखद खबर आएको छ। दर्शकबिन, तपाईँले यो भिडियो सक्दो सेयर गर्नुहोला र मेरी बास्सै टिमसँग पुऱ्याउनुहोला। मेरी बास्सैको टिम धुर्मुस सुन्तली सबैले चाहिँ उहाँलाई गएर भेट्नुहोला। एउटा देशको कलाकार गहना अप्सरा आमा चाहिँ अहिले यसरी बिरामी पर्नु भएको छ। यस्तो मृत्युको घोषणा भइसकेको छ, मृत्युको मिति घोषणा भइसकेको छ। धेरै दुःखद खबर छ। दर्शकबिन, सक्दो सेयर गर्नुहोला।